रिमुभल।
नदिनु है।
मोमो ल्यायो। के भन् मस्ती कान पोलेर। ओ, अब त चिसो सकिने लाग्यो कि भनेको झन् चिसो आयो त। सबै शीतले बारीहरू छप्प भिजेको छ। पारी त हुस्सु लागिरहेछ हौ। आमामा, यस्तो जाडो ठाउँमा झन् हुस्सु लाग्दा कस्तो हुन्छ यार। शीत झर्दैछ है, तप तप झर्दैछ छानाबाट चिसो। शीत झर्दैछ हौ टिनमा तप तप गर्दै। एभ्रिवान, एन्सानी आङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। And I'm recording from Sarangdanda Panchthar. अनि म चाहिँ अर्ली मर्निङ यो बोकेर कहाँ हिँड्दैछु भन्दा हाम्रो यो पप्पी मिसले हिजो मात्रै मैले, म त यो कुखुराले भनेको त यो कुकुर्नीले पो यहाँ खन्दो रहेछ माटो। कस्तो कुकुर हौ माटो खन्ने। हेर्नु त, यहाँ मैले हिजो मात्रै यो रोपेको भन्नाले अब यो यस्तो खनिदिएको थियो क्या अस्ति पनि, अनि यहाँ खाल्डो भएको थियो र पुरेर अनि यहाँ फेरि नयाँ लसुन लाएर गरेको, फेरि खनेछ हौ। के भएर चाहिँ कुकुरहरूले खने हुन्छ लाग्छ। यो सुँगुरको, यो बाख्राको, ए होइन, यो बाख्राको, त्यो सुँगुरको। अनि त्यहाँ पाक्दैछ यिनीहरूको तातो तातो पम्किन सुप मकैको उयोसँग। I want you. अनि त्यो प्लास्टिक बोतल चाहिँ कसले भित्र लायो? मैले त त्यहाँतिर आएको थिइनँ त। कति राम्रो फर्सी।
सुँगुर मोटी।
सुँगुर त यहीँ हरायो त नि। मोटी मिठो गरी खाएको। खा खा, नडराइकन। सधैँ झैँ आज पनि कोदो फापर र आटाको रोटी बन्दैछ घिउमा। बिहान बनाएर खायो अनि खाना बिस्तारै खायो। आज पनि स्पेसल मेरो लागि चिकन बन्दैछ। अनि यता चाहिँ ए कान्छाको लागि चाहिँ सुँगुरको रेडी छ। यो चाहिँ बेलुका खाने अरे यो कान, यो रिब्सहरू। अर्को अब बिहानको लागि चाहिँ यो आमा र कान्छाको लागि। ल, यो चाहिँ सुँगुरको मासुको साथी। यता आमा र कान्छाको चिची पाक्दैछ। मेरो यता रेडी भयो। हेर्नुहोस् त, खतरा भएन? आमामा। बेस्टीलाई सागसँग मिट लगाइदिएँ मैले।
साग अलि आयो।
अनि थोरै हालेर खानु पऱ्यो त यहाँ साइडमा चिकनमा साग ट्राई गरौँ है त। मेरो चाहिँ यस्तो देखियो है त, यस प्रकार। अब चाहिँ के छ लिटरली म त थोरै धनियाँ नि हालिदिएँ।
मासुमा।
बोसो खानु नि त भइँदैन।
मासु बनाउँछु।
मासु एउटा दुईवटा चाहिँ
यो चाहिँ यता अन्त यो विङ्सको यो मनपर्छ मलाई। साग त म खान्छु नै, साग फाइबर चाहियो नि त, मासु मात्र खाएर त हुँदैन, त्यही भएर फाइबर। त्यो विङ्सको दुइटै पाटा खाइदिएँ मैले। यो ग्रेभी।
कतिखेर आउँछ कुन नाति गएको।
नदिनु है।
मोटा र राम्रै आँखा साखा बुच्ची गएको छ। ब्रोइलर कि लोकल हौ त्यो चाहिँ?
ब्रोइलर।
माथि वीरबहादुर दाईको कलिलो। भोलि बिस्कट होइन? भोलि एउटा।
सुँगुर।
काट्ने चाहिँ पदम।
सो now finally मेरो सामान आइपुग्यो। खासमा चाहिँ दुईवटा मगाएको थियौँ कि निशा बहिनी र मैले मिलेर, अनि एउटा चाहिँ उहाँले तलै रिसिभ ए तलै निकाल्नु भयो होइन। गर्ल सिलेक्टबाट मगाएको थियो मैले यही हेयर रिमुभल ग्याजेट यही। अनि भित्र एउटा कार्ड पनि रहेछ। What is inside? Oh, thank you for shopping with us. Your order has brought warmth to our winter season. Wishing you radiant skin and beauty throughout these chilly days. Celebrate with a winter glow. ड्युटीतर्फ लागियो। टिमनले घर रुङ्छ ल बस है। कान्छा पनि आज रवि जाने भन्दैछ, काम छ अरे। यहाँ हाम्रो संस्था ए संस्था अरे हाम्रो यो टोलको समूहको ट्र्याक्टर बिग्रेछ, अनि त्यसको लागि पार्ट्सहरू के केहरू बनाउनुको लागि जानुपर्ने। ल अहिले चाहिँ यस्तो छ है हाम्रो गार्डन। म चाहिँ यहाँ घर फर्किँदैछु। अनि देउकोला छामा र म सँगै आएको थियौँ। उहाँको चाहिँ त्यहाँ काकाको उहाँको देवरको बिहे हुन लागेको छ नि त, अशोक काकाको। अनि बिहेको लागि खसी हेर्नको लागि यहाँ तलतिर भावना आन्टीकोमा निस्किनु भएको रहेछ। अनि त्यही भएर उहाँ चाहिँ त्यहाँ पछाडिबाट छुट्नुभयो। अनि म चाहिँ अब एक्लै सरासर जाँदैछु। सर्टकट बाटोबाट हिँडेको है त। कान्छा रविबाट आइपुग्यो। यहाँ हेर्नु न, आउने बित्तिकै एक्साइटेड।
बस टिमन, सिट। ल बस, ल सिट टिमन, सिट।
आमाम, उफ, धुलो उडा। मोमो ल्यायो? वाउ, खै, ला, अहिले के हानिदिन्छु। मेरो लागि मोमो ल्याइदिएको छ अरे। के गर्छौ यिनीहरू? ओभर एक्साइटेड नहो न, सामान लड्छ।
नगर नि।
यो चाहिँ के? ए थिनर र उयो पो रहेछ।
बाहिर बाहिर बाहिर।
यस, मोमो, मेरो लागि मोमो। यो के हो? जेली? जेली जेली नखाने। ल फेरि अचार एउटैमा हाल्दैछ हौ, जहिले यस्तै गर्छ। माथिबाट ल्याएको अचार नपुगेर अर्को अचार बनायो अरे। अनि यो चाहिँ कोक, यता चाहिँ फेरि जेरी रहेछ। पहिला त मलाई यो जेरी जेरी त के गुलियोहरू पनि खासै मन नै नपर्ने होइन, खासै होइन मन नै पर्दैन थियो। अहिले यहाँ कान्छासँग बसेर चाहिँ खाएर खाएर त बानी भएको क्या, नत्र भए मलाई चक्लेट भनेको त्यही किटक्याट र डेरी मिल्क मात्र मिठो लाग्ने क्या। अनि अरू अरू मिठो मिठोहरू हुन्छ नि, अलिक स्पेसल मिठो, यस्तो गुलियो त रसबरीहरू यस्तो कहिले खान्न थियो, अहिले त हेर्नु न। सो म चाहिँ अहिले बेलुकातिर यता तल जाँदैछु। माथि मैले एक दुईवटा फुल रोपेर आएको। अब कान्छा तल के गर्दैछ बारीमा हेर्नु जाँदैछु। के के बिरुवा कटिङ गर्ने भनेर भन्दै थियो, गऱ्यो होला, ए के गर्दैछ जस्तो छ, बोलाएको यतै छ। कुचोहरू पनि निकाल्नु थालेछ। ठुल्ठुलो दुईवटा रुख चाहिँ हाम्रो होला, दाउराको लागि राखेको। यता त्यसको कान्छा हो रहेछ, यहाँ छ कान्छा दाइ, यहाँ हुनुहुन्छ। किवी काटेको, किवीको हाँगा। टिमन उतालाई हेर न, के गर्दैछ यो टिमन? टिमन के गरेको? पप्पु पप्पु र टिमन खेल्दै रहेछ यहाँ। नक्कचरोहरू आइज यहाँ। अब दिउँसो टाइम हुँदैन, अनि बेलुकातिर कटिङ गर्दैछौँ है हामी। तर अब छुट्टीको दिनमा नि अलिअलि गर्दा गर्दै बितिहाल्छ। हप्तामा एकचोटिमा त पात आउनु पो थाल्छ होइन, अर्को हप्ता त। अनि पात आएपछि त नकाट्नु हुने नि त, राम्रो हुँदैन फुल्नु। के मन आइ गर्दै बसिरहेछ त। बाफ उठ्दैछ त्यसको मुखबाट। ल अझै सागहरू भइरहेछ। यो चाहिँ तर छिप्पिएको छ, एक दुई बोट चाहिँ कलिलै छ है फेरि। यो त राम्रो छ नि। ल ल परेको। ल यो आज हाम्रो के हुँदैछ यहाँ? यो एउटा मान्छेको चाहिँ त्यहाँ हेर्नु न मस्ती कान पोलेर खाँदैछ। म चाहिँ यहाँ सुकुटी पोलेर खाएको है। सुकुटी विथ बोसो अचार। कफी पनि छ। जलवा देखाउँछ कान्छाले आज। त्यो चाहिँ धनियाँ, टिमुर, टमाटर, कबरे खुर्सानीको अचार, अनि अब धनियाँ, फ्रेस धनियाँ पनि, धनियाँ पत्ता, कागती, काँचो चना, त्यो कान हो।
यस।
ओ अन्त काले। यो चाहिँ मेरो हो सुकुटी, तातो तातो सुप विथ चिकन।